नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी मधेसको राजनीतिलाई नजिकबाट नियालिरहनुभएका राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र लाभसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015920076, टेलिफोन नम्बर फेरि एकपटक 015920076 यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव नेतृत्वको पार्टी विभिन्न चरणमा विभाजित भइसकेको छ। 2063 सालमा यादवको नेतृत्वमा गठित मधेसी जनाधिकार फोरम पार्टी विभिन्न नाममा बदलिँदै 7 पटकसम्म विभाजित भइसकेको छ। महन्त ठाकुर, डाक्टर बाबुराम भट्टराई, अशोक राई लगायत मधेसका नेतासँगको सहकार्य नेता यादवलाई नफापेको हो कि उहाँको हटका कारण कोही पनि बस्न चाहँदैनन् त? मधेसको राजनैतिक धरातलमा उठेको जनता समाजवादी पार्टी अध्यक्ष यादव र पार्टीको राजनैतिक भविष्य के होला अनि यसले केन्द्र राजनीतिमा कस्तो असर पर्छ लगायत विषयमा आज हामी मधेसको राजनीतिलाई नजिकबाट नियालिरहनुभएका राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र लाभसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। लाभज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल केही दिन अघि मात्र विभाजित भएको छ, यसलाई यहाँले कसरी लिनुभएको छ?
यो विभाजन भनेको नयाँ होइन, उहाँको पार्टीको पुरानो इतिहास नै रहेछ। टुटफुट हुने, फेरि जुट्ने, फेरि नयाँ आवरणमा आउने, फेरि फुट्ने भन्ने कुरा प्रारम्भदेखि नै एउटा परम्परा रहिआएको छ। त्यसले नयाँ घटना त होइन, तर यतिखेर फुट्नु भनेको अनपेक्षित नै हो। कसैले अनुमान पनि गरेका थिएन। हुन त असन्तुष्टहरू थिए, जुन व्यक्तिहरू फुटिया छ त्यो पहिलादेखि असन्तुष्टिका समाचारहरू आइरहेका थिए। तर यति बेला फुट्नुको पछाडि कारण के छ भन्ने कुरा हिजो प्रचण्डजीले पनि आफ्नो अभिव्यक्तिमा दिइसक्नु भएको छ, अनेक थरी गर्नुपर्छ भनेर। त फुटाउने पक्ष एकातिर, अर्कोतिर जुन पार्टी फुटिरहेछ, यो उपेन्द्र यादवजीको पार्टीको मात्रै प्रश्न पनि होइन मेरो विचारमा। यो समग्रमा नेपाली राजनीतिमा जुन टुटफुटको राजनीति छ, आयाराम र गयाराम भन्ने गरेको छ। मान्छेहरू कहिले यो पार्टीमा, कहिले त्यो पार्टीमा, कहिले यतातिर अनुकूल भयो भने यतातिर आउने, कहिले फुट्ने, कहिले जुट्ने। त त्यो भित्रको रहस्य हामीले पत्ता लगाउनु पर्ने हुन्छ। र यी पार्टीहरू मूलभूत रूपमा फुट्ने जुन एउटा प्रवृत्ति देखा परेको छ नेपालमा, त्यसमा अध्यक्षको भूमिका के छ? अध्यक्षले सम्हाल्न सकिरहेको छैन कि, अध्यक्षको क्षमता पुगिरहेको छैन कि, अध्यक्ष तानाशाह बन्यो कि भन्ने प्रश्न पनि यतिखेर उठिरहेछ र समीचीन समय छ। यति बेला विचार पनि गर्नुपर्ने हुन्छ, हरेक अध्यक्षले, हरेक पार्टीले विचार गर्नुपर्ने हुन्छ। यो जसपा नेपालले पनि विचार गर्नुपर्ने, उपेन्द्रजीले पनि विचार गर्नु पर्यो। तर उहाँहरूको समीक्षा बैठक हिजो हुँदाखेरि उहाँहरूले होइन स्वार्थी व्यक्तिहरू फुटेर गए यति भनेर पुग्दैन। उहाँको कार्यशैली राम्रो थिएन कि, जुन जनगुनासोहरू बाहिर आइरहेछ सुरुदेखि नै उपेन्द्रजीको राम्रो कार्यशैली छैन, एउटा तानाशाही प्रवृत्ति, हैकमवादी प्रवृत्ति, मै छु पार्टीमा भन्ने जस्तो एउटा जनगुनासो उहाँकै पार्टीभित्र नै हुँदै आएको छ। यो मात्रै मिडियाले भनेको कुरा अथवा कुनै बुद्धिजीवीले भनेको कुरा होइन। त त्यसैले उपेन्द्रजीको जुन एउटा प्रवृत्ति छ त्यो एउटा मुख्य कारण मलाई लाग्छ यो अहिलेको पार्टी फुट्नमा। अर्को फुटाउने त लागिरहन्छ, हरेक पार्टीको पछाडि मान्छे लागिरहेछ, यो पार्टी फुटोस्, यसको पछाडि पनि लागिरहेको थियो पार्टी, त्यो मलजल भयो, अब उहाँहरू जानुभयो, केही हुनसक्छ उहाँहरूको स्वार्थ पनि होला, त्यसमा मेरो कुनै दुई मत छैन। तर जुन मूल पार्टी छ त्यसले पार्टी अध्यक्षले सोच्नुपर्ने बेला छ, यही छ, विचार गर्नुपर्ने बेला छ। तर अहिलेसम्म कुनै पनि पार्टीले विचार गरेका छैन। उपेन्द्रजीले पनि राम्रोसँग समीक्षा गर्नुपर्ने ठाउँमा गरिदिनु भएन जस्तो मलाई लागिरहेछ अहिलेको सिचुएसन।
भनेपछि यसमा चाहिँ अब यो विभाजन हुनुमा चाहिँ अध्यक्ष ज्यूको पनि केही हात छ, अथवा हिजो हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, यहाँले भनिसक्नुभयो होइन, जे पनि गर्नुपर्छ भनेर।
हजुर हजुर
अस्ति जसपा प्रवक्ताले पनि भन्नुभयो ठुलै हात छ भनेर भन्नुभएको थियो उहाँले पार्टी कार्यालयमै होइन, पत्रकारहरूसँग भन्नुभएको थियो।
हजुर
अरूको पनि हात छ, अध्यक्षज्यूको पनि केही बानीले गर्दाखेरि, केही कारणले गर्दाखेरि पार्टी फुट्यो।
हजुर
अब यसले चाहिँ नि मधेसको राजनीतिलाई, जस्तो अब जसपा एउटा लिडिङ पार्टी भनेर चिनिन्छ होइन, धेरै अगाडि गठित पार्टी हो, अब विभिन्न चरणमा आएर टुटफुट पनि भयो, तर अहिलेसम्म एक खालको जुन छवि बनाएको छ नि, अब यो विभाजनले चाहिँ मधेसको राजनीतिमा चाहिँ कस्तो असर पर्ने देख्नुहुन्छ यहाँले?
हजुर। कुरो के छ भने हेर्नुहोस्, उपेन्द्रजीको ठुलो योगदान छ मधेस आन्दोलनमा, त्यसमा कुनै दुई राय छैन, सबैले स्वीकार गरेका छ। तर जुन रूपमा उहाँले भूमिका खेल्नुपर्ने त्यो रूपमा भूमिका खेलिदिनु भएन। मेरो धारणा के छ भने मधेस प्रदेश नामाकरण भयो 8वटा जिल्लाको, हुन त त्यसमा पनि अलिकता असन्तुष्टिहरू छन् अहिले पनि। अरू जिल्लालाई किन उहाँले छोडिदिनु भयो, 8वटा जिल्लालाई मात्र किन राख्नुभयो मधेसमा? र हुँदाहुँदै आफ्नो दलबाट पनि मधेस शब्द पनि हटाइदिनु भयो। यति ल दुईटा गल्ती गर्नु, ठुलो गल्ती। तेस्रो कुरो के छ भने मधेसको राजनीतिलाई जसरी माथि लिएर जानुपर्ने थियो, एउटा रोल मोडेलको रूपमा राख्नुपर्ने थियो, उहाँले अहिलेसम्म लिएर जानु सक्नु भएको छैन। रोल मोडलको रूपमा एउटा अरू प्रदेशको लागि पनि एउटा उदाहरणीय रूपमा लिएर जान सक्नु भएन। अहिले हेर्दाखेरि जुन टुटफुट हो, यसले गर्दाखेरि केन्द्रको राजनीति र मधेसको राजनीति, यो मधेस प्रदेशमा भनिरहेको छु, दुईटाको राजनीति तरङ्गित बनेको छ। केन्द्रमा के होला र प्रदेशमा के होला। अहिलेसम्म यो सङ्घीयता देशमा आयो, तर साँचो कहाँ छ? केन्द्रमै साँचो हुन्छ। अहिले रिमोटबाट चलिरहेको छ यो सरकार, प्रदेश सरकार, हरेक प्रदेशको सरकार आफ्नो आफ्नो पार्टीको रिमोटबाट चलिरहेछ। अब यो पार्टी टुटफुट भयो, 12वटा सांसद मध्येबाट 7वटा त अशोकजी लिएर जानुभयो, 5वटा मात्रै यहाँ रह्यो। अब जनमत पार्टीको अवस्था हेर्दाखेरि केन्द्रमा उहाँ 6 जना जनमत पार्टी, उपेन्द्र यादवजी पुग्नुभयो 5वटामा। अब हुनसक्छ उपेन्द्रजी आउट र जनमत इन हुन सक्छ केन्द्रको राजनीतिमा। अब केन्द्रको राजनीति जस्तो जान्छ, प्रदेशको राजनीति त्यस्तै किसिमबाट जान्छ। त्यसले खतरा यहाँ छ, प्रदेशको राजनीतिमा पनि उथलपुथल हुने, प्रदेशको राजनीतिमा पनि परिवर्तन हुने, नयाँ किसिमको सम्झौता हुने, नयाँ किसिमको आवरणमा आउने भन्ने ठुलो एउटा सम्भावना छ। यो सहजै अनुमान गर्न सकिन्छ। यसको लागि धेरै टाउको दुखाइराख्नु पर्दैन। केन्द्रमै उथलपुथलको सम्भावना छ। अहिलेकै गठबन्धन रहला नरहला, अहिलेको गठबन्धनमा जनमत आउने सम्भावना र उपेन्द्रजी बाहिर जाने सम्भावना यथावत छ। तर ठुलो परिवर्तनको सम्भावना हरेक दिन भइरहेछ। कुन रात कुन दिन हामी न्युजमा थाहा पाउँछौँ कि केन्द्रमा उथलपुथल हो। अब केन्द्रमा उथलपुथल अनुसार नै प्रदेशमा उथलपुथल हुन्छ, त्यसमा त कुनै शङ्का छैन। हजुर
अहिलेकै अवस्थामा यसो हेर्दाखेरि यहाँले पनि भनिसक्नुभयो होइन, पछिल्लो समय उपेन्द्र यादवको नेतृत्वको पार्टी चाहिँ जसपा नेपाल कमजोर भएको छ होइन, 5 जनामा सीमित भएको छ। अब यसले चाहिँ दाबी त गरिरहेका छन् प्रदेश सरकार, प्रदेशमा जो जो हुनुहुन्छ होइन, उहाँले चाहिँ दाबी गरिरहनु भएको छ अहिलेसम्म हाम्रै चाहिँ बहुमत छ, हाम्रै तर्फका यहाँ नेताहरूको चाहिँ बहुमत छ भनेर उहाँले दाबी गरिरहनु भएको छ। तर अब यही अवस्थामा जसपा नेपालको दबदबा रहने चाहिँ सम्भावना कतिको छ त? जुन नेताहरूको दाबी छ नि मधेस प्रदेशलाई लिएर मैले यहाँलाई प्रश्न गरेँ होइन, जिज्ञासा राखेँ, जुन दबदबा छ नि यही अवस्थामा चाहिँ उहाँहरूको भनाइ चाहिँ कतिको सही ठहर छ अथवा जनमतकै चाहिँ हाबी हुनसक्छ, के हुन्छ त्यहाँ, के देख्नु भएको छ यहाँले?
हजुर हजुर हजुर
यहाँ अहिले जनकपुरमै रहेर कुरा गर्दै हुनुहुन्छ होइन हामीसँग?
हजुर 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 हजुर, म जनकपुरमै छु। दाबी त हेर्नुहोस्, दाबीको कुरा त छोड्नुहोस्, राजनीतिक दलहरूले के दाबी गर्छ के बोल्छ भने जनतामा त्यो विश्वासै छैन। अब एउटा यस्तो स्थिति थियो जहाँ कि अब एमालेलाई निषेध गर्ने, भित्र प्रवेशै नगर्न दिने, एमालेका मान्छेहरू पनि म एमाले होइन भन्ने जस्तो अवस्था आयो, डराएर यस्तो दबदबा थियो यो पार्टीको होइन। नेपाली काङ्ग्रेसभित्र लागिरहेको छ तर म काङ्ग्रेसकै छु भन्न पनि डराउने अवस्था थियो। तर आजको अवस्था हेर्नुहोस्, उहाँहरूको दाबी थियो होइन हामी मात्रै छौँ मधेसमा, अरू कोही छँदै छैन, अरू त खोज्नुपर्ने अवस्थामा छ। अहिलेको संरचना हेर्दाखेरि एमाले सबभन्दा ठुलो दल छ, 25वटा सांसद जित्या छ प्रदेशमा। नेपाली काङ्ग्रेस जसपाभन्दा ठुलो छ, 22वटा छ भने तेस्रो नम्बरमा मात्रै छ जसपा। र जुन पार्टी नामै थिएन, थाहै थिएन, जनमत पार्टीले 13वटा सांसद जितिसकेका छ। र त्यसले उहाँहरूको दाबीमा त कुनै दम जस्तो मलाई लाग्दैन। अब निश्चित रूपमा के छ भने पार्टी फुट्या छ, केन्द्रमा फुट्या छ भने प्रदेशमा त्यसको असर नपर्ला भन्ने त म विश्वास गर्दैन। किनभने अब रेणुजी उपेन्द्रजीको एकदम नजिकमा हुनुहुन्थ्यो, अशोक राईसँग जानुभयो, उहाँ पनि प्रभावशाली नेता हुनुहुन्छ। प्रदीप यादवजी प्रभावशाली हुनुहुन्छ, उहाँहरू पनि उपेन्द्रजीकै नजिकमा हुनुहुन्थ्यो, अहिले अशोकजीसँग जानुभयो। इस्तियाक राई उतातिर उहाँ पनि प्रभावशाली नेता मन्त्री भइसक्नु भएको छ। त्यस्तो यिनीहरूले के कुनै रोल खेल्दैन, के यिनीहरूसँग कुनै मान्छे हुँदैन, कुनै सांसद हुँदैन भन्ने जस्तो मलाई त लाग्दैन। उहाँहरूले जतिसुकै जे दाबी गरे पनि दाबी बेला बखतमा गरिराख्नुहुन्छ, त्यो दाबीको कुनै अर्थ छैन। ग्राउन्ड रियालिटीसँग त्यो अलिकता टाढै छ जस्तो मलाई लाग्छ।
भनेपछि जसपा अब केन्द्रमा पनि कमजोर भयो, प्रदेशमा पनि कमजोर देखियो।
दुईटै ठाउँमा कमजोरको अवस्था हेर्नुहोस् कस्तो छ भने सङ्ख्यामा कमजोर अवश्य हुनुभयो, सैद्धान्तिक कुरोमा पनि उहाँहरू कमजोर हुनुहुन्छ। कहिले पनि सैद्धान्तिक लाइन क्लियर गर्न सक्नु भएन। जुन कुरा राजेन्द्र श्रेष्ठ उहाँहरूको पार्टीबाट जानु छुटेर अध्यक्ष बन्नुभयो, उहाँहरूले पनि भन्नुभयो आफ्नो उसमा कि समाजवाद त नाम राखियो तर समाजवादभन्दा टाढै उपेन्द्रजी बस्नुभयो। यसको तात्पर्य के छ भने मैले राजेन्द्रजीको पक्ष लिएको होइन, तात्पर्य के छ भने कि राजनीतिक धरातल बलियो बनाउनुपर्छ, सैद्धान्तिक धरातल बलियो बनाउनुपर्छ। तर बलियो कहिले पनि भएन। कुन सिद्धान्तमा जाने, कता जाने, धेरैजना उहाँको पार्टीबाट मुखबाट के सुन्यो भने होइन समाजवाद शब्द त कम्युनिस्टहरूको शब्द हो भन्ने पनि सुनियो। अर्थात् प्रशिक्षण पुगेन कि जनताहरूमा, पार्टीलाई कसरी बलियो बनाउने, कसरी आचरण कसरी राम्रो पार्ने। सबभन्दा ठुलो कुरा यहाँ छ कि मान्छेको असन्तुष्टि प्रदेशमा धेरै देखिएको छ, किनभने नेताहरूको आचरण अन्य नेताभन्दा भिन्न देखिएन। केन्द्रीय नेताले जुन जुन गल्ती गरिरहेको छ त्यो गल्ती यहाँ पनि गरियो, आचरण भिन्न देखिएन। अर्थात् उपेन्द्रजीले आफ्नो पार्टीलाई न वैचारिक धरातल दिनुभयो, न संस्कार दिन सक्नुभयो। अर्थात् उपेन्द्रजीको क्षमतामाथि पनि प्रश्न यहाँ उठ्छ। हेर्नुहोस्, क्षमतै पुगेन। र मलाई लाग्छ कुनै पनि राजनीतिक दलका नेताहरूमा, खास गरेर अध्यक्षहरूमा क्षमता पुगिरहेको छैन कि जस्तो मलाई लागिरहेछ। त्याग तपस्या सबै नेताका छन्, सबै नेता जति पनि तपाईँ हेर्नुहुन्छ, देउवाजी भन्नुहोस् कि माधव नेपाल भन्नुहोस् कि ओलीजी भन्नुहोस् कि प्रचण्डजी भन्नुहोस्, सबैको त्याग छ, सबै जेल नेल गएका नेताहरू, तर क्षमता पुगिरहेको छैन जस्तो छ। सेम प्याटर्नमा उपेन्द्रजी जानुभयो, क्षमता पुगिरहेको छैन, सम्हाल्न सक्नुभएको छैन। त्यसै सङ्ख्याभन्दा पनि वैचारिक स्खलन जुन छ त्यो एउटा चिन्ताको विषय नेपालकै परिवेशमा मलाई लागिरहेछ। र खास गरेर मधेसमा त इस्यु बेस पोलिटिक्स थियो नि त, यहाँ इस्यु थियो नि त, मधेस इस्यु थियो, विभेद थियो मधेससँग, मधेसीसँग असमानता थियो, त्यसको लागि राजनीति सुरु गरिएको थियो भने अपेक्षा उपेन्द्रजीसँग बढी छ आम जनताको। त्यो अपेक्षा पुरा हुँदैन भने आक्रोश पनि त्यतिकै मात्रामा हुन्छ। अहिले अवस्था म त्यही देखिरहेको छु।
उहाँले पनि बारम्बार भन्नुहुन्छ, अझै पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवज्यूले चाहिँ उपेक्षामा परेका, विभेदमा परेका जनताको पक्षमा हामीले राजनीति गरेको भनेर भन्नुहुन्छ होइन। तर अहिलेसम्म देख्दाखेरि चाहिँ सत्ता लोलुपतामै लागेको देखिन्छ उहाँ चाहिँ। अब यहाँ त मधेसकै बासिन्दा हुनुहुन्छ होइन, मधेसको जनताको अपेक्षा चाहिँ नेताहरूले कति पुरा गरेका छन् त अहिलेसम्म?
बिल्कुलै गर्नुभएको छैन, आफ्नो आफ्नो राजनीति गर्नुभएको छ सत्ताको लागि मात्रै। यहाँ के अर्थ लगाइयो भने नेपालकै कुरा गर्ने भने राजनीति भनेको सत्ताको लागि हो। मधेसमा पनि त्यही हो। मधेसमा अपेक्षा के थियो भने इस्युको लागि राजनीति गर्नुहोस्, तर नो, मधेसी इस्यु त टाढै भइहाल्यो, किनभने मधेस शब्द पनि उहाँहरूले झिक्नुभयो। अनि धेरै नेताहरूले भन्नुभयो, मधेसका नेताहरूले ए मधेस सधेस त नराख्ने, राष्ट्रिय राजनीतिमा उहाँहरूको बढी चासो भयो, केन्द्रमा बढी मन्त्री बन्ने भने बढी चासो भयो। मधेसका इस्युहरू, किसानको इस्यु खोइ आजसम्म उठ्या छैन, मैले देखाएको छैन। मजदुरको इस्यु उठ्या छैन, गरिबको इस्यु आजसम्म उठ्या छैन, जस्तो गरिब थियो त्यस्तै छ। यत्रो मान्छे विदेश गइरहेछ, भागिरहेछ युवाहरू, खेत सुनसान छ, खोइ इस्यु उठेको त? त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने चिन्ता छैन, कुनै पनि मिटिङमा चिन्ता छैन। हेर्नुहोस्, जति पनि मन्त्री परिषदको यहाँ प्रदेशको मन्त्री बैठक बस्छ, कहीँ चिन्ता छैन, सब भागाभाग छ। कहाँ त उद्घाटनमा, भाषणमा, यतामा उतामा। एउटा मन्त्रीसँग मैले सोधेको थिएँ, एक दिनमा कतिवटा मिटिङ भ्याउनुहुन्छ? सर 10वटा त पुग्छ भन्छ। यसको मतलब के छ भने 10वटा मिटिङमा तपाईँ जानुहुन्छ भने मन्त्रालयमा कति बेला बस्नुहुन्छ?
यो मन्त्रीहरूको अवस्था त्यो छ, कसैलाई फुर्सद छैन। केन्द्रमा पनि म त्यही हेरिरहेको छु, प्रदेशमा पनि म त्यही हेरिरहेको छु। उपेन्द्रजीले कहाँ सम्हाल्न सक्नुभयो त? आफ्नो मन्त्रीलाई निर्देशन दिनु पर्यो नि त, यसरी गर, म पनि मन्त्री बन्दैन, ल म त्याग गरेर आउँछु, प्रदेशलाई हेर्छु म। उहाँमा पनि त्यो त्याग देखिएन। सत्ताको दौरमा, सत्ताको बार्गेनिङमा, सत्ताको सौदागरमा त्यसलाई यिनीहरूलाई भन्छु, सत्ताको सौदागरमा उहाँ पनि त्यतिकै पुग्नुभयो। तर सौदागर त साँचो सत्ताको त आउन सकेका थिएन। एउटा अवस्था थियो सुरु सुरुमा जति बेला उपेन्द्रजी आउनुभयो पोलिटिक्समा अनि धेरै सङ्ख्यामा जित्नुभयो, अनि सत्ताको साँचो मसँग छ भन्ने अवस्था थियो। अहिले त साँचो पनि हरायो, किनभने गुमाउनु हो, जनमत पनि गुमाउँदै जानुभएको छ, हरास आयो, न वैचारिक धरातल छ, न सम्हाल्न सक्नु भएको छ, न इस्युलाई थाम्न सक्नु भएको छ, न संरक्षण दिन सक्नु भएको छ। कसरी यो प्रदेशलाई कसरी जोगाउने, सङ्घीयतालाई कसरी जोगाउने, त्यो आवाज पनि छैन। भाषणमा मात्रै सीमित भएको छ। अन्य नेताले पनि भाषणमा कुरो सीमित गरेका छ, उहाँले पनि सेम सिको गर्नुभएको छ। लर्निङ त्यही छ, काठमाडौँमा बसेर काठमाडौँकै नेताहरूको लर्निङमा जानुभयो, त्यसैले अलिकता त्रुटि भएको छ। अहिले पनि बेला छ, उहाँले समीक्षा त गर्नै पर्यो, क्रूर समीक्षा गर्नुपर्छ, अनि मात्रै उँभो लाग्छ, अनि मात्रै।
उहाँ सच्चेर आउनुभयो भने जनताले उहाँलाई विश्वास गर्ने सम्भावना कति छ अब?
त्यो सच्चिएर आउँदाखेरि त जनता के छ भने हेर्नुहोस्, हामी कहाँ जनता धेरै उदार छन्, बिर्सिहाल्छ जनताहरू। जनताको मनमा खासै कुरो गाँठो धेरै वर्षमा रहँदैन, तर सच्चिनु चाहिँ पर्यो। तर सच्चिने आश धेरै कम छ। हेर्नुहोस्, यो कुनै पनि नेताको सन्दर्भमा भन्छु, उपेन्द्रजी मात्रै होइन, एउटै ड्याङको सबै मुला बराबरै छ, कहीँ कुनैमा सच्चिने।
लाभजी, यहाँले यसो भनिरहँदाखेरि नि अहिले यसो हेर्दाखेरि समीकरण हेर्दाखेरि पनि जनमत अगाडि छ होइन?
हजुर
अहिले यता उपेन्द्र यादवज्यू नेतृत्वको जसपा नेपाल कमजोर भएसँगै जनमत अगाडि छ।
हजुर
जनमतबाट चाहिँ सीके राउत नेतृत्वको जनमतबाट जुन यसलाई चाहिँ अब नयाँ पार्टी, नयाँ भर्खर उदाएको पार्टी भनेर पनि चिनिन्छ होइन, उहाँले निकै नै फड्को मारिसक्नु भएको छ।
हजुर हजुर।
जनमत पार्टीबाट चाहिँ अपेक्षा गर्न सकिन्छ कि सकिँदैन त?
जनमत पार्टीको पनि परीक्षण हुन त बाँकी छ। हेर्नुहोस्, आम जनतामा पनि त्यति खासै विश्वास छैन, मान्छे नयाँको खोजीमा। र यहाँ के छ भने तराई मधेसमा जातीय संरचनाको पनि ठुलो भूमिका छ। उपेन्द्रजीमाथि ठुलो एउटा उहाँको जात बाहेकमा एउटा ठुलो आशंका छ कि उहाँ मात्रै आफ्नो जातको लागि मात्रै गर्नुहुन्छ, उहाँको जातको बाहुल्य छ त्यो पार्टीमा। अब एउटा त सङ्ख्याको हिसाबले पनि उहाँको पार्टीमा आफ्नो जात हुनु एउटा स्वाभाविक पनि हो, तर आरोप छ। डेमोक्रेसीमा के हुन्छ भने जनतामा के कुरो बाहिर आएको छ, कस्तो मेसेज गएको छ, त मेसेज के गयो भने उहाँको जात केन्द्रित। अब जनमत पार्टीको सीके राउतजी उपेन्द्रजीको जातमा पर्नुहुन्न, अन्य जातमा पर्नुहुन्छ, त त्यसको पनि केही प्रतिबिम्ब, केही आशा, केही पढे लेखेको मान्छे छ भने आशा पनि छ। एउटा क्रान्तिकारी छवि उहाँले पहिला देखाउनु भएको थियो, त्यसको आशा पनि छ। तर परीक्षण बाँकी छ। अहिले यो बेलामा उहाँ एकदम साह्रै राम्रो र उपेन्द्रजी साह्रै नराम्रो भन्न गाह्रो छ। मेबी राम्रो हुनसक्छ, मेबी के छ भने उहाँ उपेन्द्रजीभन्दा पनि तल जान सक्नुहुन्छ, किन उहाँमा पनि त्यही रोग, सत्तामा केन्द्रित रोग हो। जति बेला पनि सत्तामा बार्गेनिङ गर्ने, सत्तामा जाँच्ने, सत्तासँग टाँसिने जुन रोग छ, त्यो रोगले के गरेको छ भने मधेसमा एउटा आशा के थियो भने राजनेता जन्मोस्, कुनै पनि कुर्सीमा नजाने, सत्तामा नजाने, नटाँसिने राजनेताको रूपमा आउने अपेक्षा मान्छेले गरेको थियो। त्यो पुरा अहिलेसम्म हुन सकेका छैन। जनमत पार्टीको एउटा सङ्ख्याको लाभ मात्रै उहाँले लिइराख्नु भएको छ, अरू कुरा खासै कुरा होइन उहाँप्रति।
लाभजी, यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु।
हजुर,
आज हामी राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र लाभसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र लाभसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। लाभज्यू, कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब पनि हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म, अनि यहाँको एकदम सटिक जवाफको पनि अपेक्षा गर्छु म।
हजुर हजुर हजुर।
सुनसरीबाट मुक्ति दाहाल हुनुहुन्छ। उहाँले यही अवस्थामा एमाले र कङ्ग्रेसले मधेसमा जनताको विश्वास जित्न सक्ने सम्भावना कति देख्नुहुन्छ यहाँले भनेर सोध्नु भएको छ।
अब एमाले र काङ्ग्रेसको अवस्था केन्द्रमा जस्तो छ यहाँ पनि छ। उनीहरूको पनि रोलमा सन्तुष्टि आम जनताको छैन, आम जनताको दिल उहाँहरूले जित्न सक्नु भएको छैन। भलै बढी सङ्ख्यामा संसदमा, यहाँको लोकल संसद भन्नुहोस्, प्रदेशको संसदमा आउनु भएको छ बढी सङ्ख्यामा, तर मान्छेको दिल हुन्छ नि त, हृदय जित्ने त्यो काम त उहाँहरूले पनि गर्न सक्नु भएको छैन। हजुर।
अर्का श्रोता हुनुहुन्छ ओम कार्की स्वयम्भू काठमाडौँबाट। उहाँले प्रदेशसभाका सदस्य मन्त्रीमण्डल घटाएर प्रदेश सरकार सञ्चालन गर्ने अवस्था कतिको छ भनेर सोध्नु भएको छ।
त्यो नेपालमा अहिले देखिएको छैन, किनभने अब सबै दल 3वटा 4वटा 5वटा दल मिलेर सरकार बन्ने गरेको छ, सबैलाई अब भागबन्डा दिनु पर्यो। त त्यो नेपालमा ठुलै क्रान्तिकारी परिवर्तनको आवश्यकता छ, त्यो अहिले सम्भव म देख्दिनँ।
अर्का श्रोता हुनुहुन्छ चुडामणि भट्टराई रतुवामाई 9 मोरङबाट। उहाँले चाहिँ अरूको उक्साहटमा पार्टी फुटाउँदा मधेस केन्द्रित दलबाट जनताले के पाउने भयो त अब भनेर सोध्नु भएको छ।
जनताले केही पाउँदैन, खास गरेर भुइँ तल्लाको मान्छे, भुइँ तहको मान्छेले केही पाउँदैन। यो राजनीतिक खेलाडीहरूको बिचको मात्रै गफ हो, उहाँहरूको मात्रै अवस्था हो, एउटा सत्तामा जाने, एउटा सत्ताबाट बाहिरिने। र उक्साहट को जुन शब्दको प्रयोग गर्नुभयो त्यो त राम्रै शब्द हो, तर एउटा भनाइलाई हामी सम्झिनुपर्छ, घर पुठे गँवार लुटे। र त्यसैले आफ्नो घरलाई आफै सम्हाल्नुपर्छ, अरूमा ध्यान दिनु हुँदैन। हरेक दलको लागि यो एउटा चेतावनी पनि हो, आफ्नो दललाई सम्हाल्नुहोस् कृपया।
अर्का श्रोता हुनुहुन्छ धनकुटाबाट तुलसी पुरी। उहाँले चाहिँ पार्टी फुट्नु लोकतन्त्रका लागि कति ठिक छ भनेर सोध्नु भएको छ।
लोकतन्त्रमा एउटा प्रक्रिया त हो हेर्नुहोस्, तर वैचारिक कुरोमा फुट्नु त ठिक हो, तर यहाँ वैचारिक कुरोमा फुटिरहेको छैन पार्टीहरू, स्वार्थवश फुटिरहेछ, सत्ताको वरिपरि घुमेर पार्टी फुटिरहेछ, त्यो राम्रो कुरा होइन। कि यहाँ जति पनि दलहरू छन् कुनै पनि दल आफ्नो सिद्धान्तमा अडिएको म पाउँदैन, कुनै पनि दल, नेपालकै दलको म कुरा गरिरहेको छु। त्यसले हरेक दलले सैद्धान्तिक आवरण र आफ्नो चरित्र, आफ्नो नैतिकता अलिकता माथि उठाउनु पर्ने आवश्यकता म देखिरहेको छु।
अन्त्यमा मेरो एउटा जिज्ञासा राख्न चाहन्छु लाभज्यू, जस्तो अब जनमत पार्टी र जसपा नेपालको टसल धेरै लामो भइसक्यो होइन, मधेसमा पनि मधेस प्रदेशमा पनि उहाँहरूको सानोतिनो विषयमा पनि एकदम धेरै विवाद हुन्छ होइन, झैझगडा हुन्छ, कुटाकुट नै पनि देखिएको छ।
हजुर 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 हजुर।
जनमतले जे चाहेको थियो त्यो पुरा भयो भन्न सकिन्छ अब?
होइन, उहाँहरूको त यात्रा भर्खरै प्रारम्भ हो, यसपालिको इलेक्सनबाट प्रारम्भ भएको छ। त्यसले जनमत पार्टी नयाँ पार्टी हुनुहुन्छ। अब जबसम्म जसपा तल आउँदैन जनमत माथि जाँदैन भन्ने पनि बुझाइ छ। त्यसले जनमत पार्टीले आफ्नो दायरा फराकिलो पार्नुपर्छ, सैद्धान्तिक आधारमा मात्रै विरोध गरेर होइन, आफ्नो कुरो ल्याएर मात्रै उपेन्द्र यादवलाई गाली दिएर अगाडि बढ्ने होइन कि आफ्नो विचारलाई प्रधानता दिएर अगाडि बढ्नुपर्छ। उहाँहरूको लागि पनि ठुलो टास्क हो यो। अहिले उहाँहरूको यात्रा लामो छ, अहिले प्रारम्भ मात्रै भएको छ। उपेन्द्रजी धेरै पुरानो खेलाडी, उहाँ अहिले नयाँ खेलाडी हुनुहुन्छ। उहाँले धेरै कुरा सिक्नुपर्छ, धेरै कुरा जान्नुपर्छ, धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लागिरहेछ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
धेरै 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 धन्यवाद।
आज हामीले राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र लाभसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र जीवनजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।